नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक नेत्री छिन् रेखा थापा, जो पार्टी बैठकमा चुनावमा टिकट हात पार्दा, जनतासँग भोट माग्दा राजावादी हुन्छन् अनि जब उनी अभिनेत्रीको रूपमा कतै पुग्छिन् त्यसपछि उनी गणतन्त्रवादी बनिहाल्छिन्। यदि राप्रपाको पार्टी कार्यालय र कुनै टेलिभिजन च्यानल 5 मिनटको दूरीमा पर्छ भने 5 मिनट अगाडि रेखा राजावादी हुन्छन् अनि 5 मिनटपछि गणतन्त्रवादीमा परिणत भइहाल्छिन्। रेखाको राजनीतिक विचार आस्था यसरी बदलिन्छन् कि बिहान एउटा आस्था, दिउँसो अर्को आस्था। राप्रपाको कार्य सम्पादन समितिको सदस्य, पछिल्लो महाधिवेशनको महामन्त्री उम्मेद्वार, मोरङ 3बाट राप्रपाको उम्मेद्वार रेखा थापाको आइडियोलोजी समय र ठाउँ अनुसार फेरिरहन्छ। आम रूपमा यो बदलावलाई छेपारे प्रवृत्ति भनेर चिनिन्छ। रङ्ग पत्रकार प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा रेखालाई सोधेका थिए, राजतन्त्र कि गणतन्त्र? जवाफमा रेखाले भनिन्, गणतन्त्र। त्यसपछि राप्रपाको नेताले गणतन्त्र भन्न मिल्छ भनेर सुवेदीले सोधेको प्रश्नको जवाब दिँदै राजावादी दलकी रेखाले भन्छिन्, मैले आम जनताको भाषा बोलिरहेकी छु। पार्टीको सिद्धान्त आफ्नो ठाउँमा छ। पार्टीको सिद्धान्त कतिपय मान्छेलाई चित्त नबुझेको पनि हुन सक्छ, त्यो पछि कुरा गरौँला। तपाईँले पार्टीको नेत्रीको रूपमा बोलाउनु भएको छैन। म एक रेखा थापा फिल्म अभिनेत्रीको रूपमा मैले गणतन्त्र छानेकी हुँ। रेखाले गणतन्त्रमा जनताको छोरो मालिक बन्न सक्ने भएकाले आफूलाई गणतन्त्र मन पर्ने पनि बताएकी छिन्। एकपटक उनको कुरा पनि सुनिहालौँ।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र। तपाईँ अहिले कुन पार्टीसँग आबद्ध हुनुहुन्छ?
राप्रपा।
राप्रपा। राप्रपाको उद्देश्य के हो थाहा छ यहाँलाई?
थाहा छ, मैले आम जनताको भाषा बोलिरहेको छु। पार्टीको सिद्धान्त र पार्टीको आफ्नो आफ्नो ठाउँमा छँदैछ। पार्टीकै सिद्धान्तमा कतिपय मानिसहरूलाई त्यो चिज चित्त नबुझेको पनि हुनसक्छ, त्यो पछि व्याख्या गरौँला।
अनि तपाईँको यो अभिव्यक्तिले तपाईँलाई पार्टीले कारवाही गर्यो भने?
गर्दैन।
राप्रपा नेत्री रेखा थापाको कुराबाट के बुझ्नु पर्यो भने मान्छेको राजनीतिक आस्था विचार क्षेत्र अनुसार फरक हुन्छ। उनी फिल्म अभिनेत्रीको रूपमा गणतन्त्रवादी हुन सक्छिन्। यदि उनले कुनै व्यापारिक क्षेत्रमा लगानी गरिन् भने उनको नयाँ क्षेत्र बन्न सक्छ। यो बेला उनी फेरि एमाले वा माओवादी पनि बन्न सक्छिन्। जनकपुरतिर घर बनाइन् भने आवासीय क्षेत्रको आधारमा उनी मधेसवादी दलको आस्थामा पनि ढल्न सक्छिन्। यदि कुनै व्यक्तिको मन, वचन र कर्मबाटै कुनै राजनीतिक आस्था रोजेको छ भने यसरी छेपारोको रङ्ग बदलिए झैँ आस्था परिवर्तन हुँदैन अनि कलाकार हुँदैमा गणतन्त्रवादी हुने भन्ने पनि हुँदैन। यस्तो हुन्थ्यो भने कलाकारहरू शिव श्रेष्ठ, सन्तोष पन्त, राजाराम श्रेष्ठ, मोहन निरौला आदि आदि राजसंस्था पक्षधर हुने थिएनन्। राजसंस्था वा गणतन्त्र रोज्ने अधिकार लोकतन्त्रमा सबैलाई हुन्छ। यही भएर नै नेपाली जनताले लोकतन्त्र ल्याएका हुन्। राजतन्त्र भएको बेला मान्छेले म गणतन्त्रवादी हुँ भन्न पनि नपाउन सक्छन्, तर लोकतन्त्रमा यस्तो छुट हुन्छ। अहिले राप्रपाका नेताहरूले पनि राजतन्त्र चाहियो भनेका होइनन्, उनीहरूले राजसंस्था मात्रै खोजेका हुन्। तन्त्र चाहिँ जनताकै चल्नुपर्छ भन्दै आएको सुनिन्छ। जहाँसम्म रेखा थापाको सन्दर्भ छ, उनी अभिनेत्री मात्र भइदिएको भए उनका बारेमा यस्तो टिप्पणी गर्न पनि लायक उनी थिएन, किनभने रेखा जस्ता धेरै अभिनेत्रीहरू छन् देशमा। तर राजनीतिसँग जोडिएका कारण उनले भनेका कुराको अलिकति अर्थ राख्छ। प्रश्न के भने राप्रपा भन्ने जुन पार्टी छ नि, यो पार्टीको वजन, ल्याकत, गम्भीरता कस्तो हो भनेर बुझ्न उसले हुर्काएको नेत्रीको अभिव्यक्तिले पुष्टि गर्दछ। राप्रपा वास्तवमा महत्त्व दिइरहनुपर्ने पार्टी होइन भन्ने कुराको प्रमाण रेखा थापा हुन्। जुन पार्टीमा रेखा थापा जस्ता छेपारे ढुलमुले मान्छेलाई नेत्रीको रूपमा स्थान दिइन्छ भने त्यो पार्टीप्रति जनताको गम्भीरता शून्य हुन्छ नि, हुँदैन। राजसंस्था पक्षधर राष्ट्रिय पार्टीको केन्द्रीय सम्पादन समितिमा रहेकी नेत्रीले म गणतन्त्र मन पराउने मान्छे हुँ भन्छिन् भने अब जनताले राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाहीहरूलाई सोध्नुपर्ने भयो, तपाईहरूको लिङ्ग चाहिँ के हो? बाहिर जनतालाई मूर्ख बनाउन राजसंस्था पक्षधरको भोट बटुल्न राजावादी हौँ भन्ने अनि भित्रभित्रै गणतन्त्रको पक्ष पोषण गर्न चाहिँ रेखा थापालाई पाल्ने हो। रेखा थापाको अभिव्यक्तिले राप्रपाले नेपाली जनतामाझ कपटको राजनीति गरिरहेको पुष्टि गर्छ भन्ने गरिन्छ नै। बेइमानीकै धन्दामा पनि केही इमान हुनुपर्छ, नत्र त्यो बेइमानीको धन्दा पनि चल्दैन। गणतन्त्रवादी पार्टीहरूको नजरमा राप्रपाको राजनीति बेइमानीवाला नै हो, तर यही बेइमानीमा पनि अलिकति त इमान हुनुपर्ने थियो। राप्रपामा त त्यो पनि देखिएन।
आफूसँग गणतन्त्रवादीहरू राख्ने अनि जनता माझ गएर चाहिँ राज संस्था र हिन्दुत्व देखाएर भोट माग्न अब के राप्रपाका नेताहरूको नैतिकताले दिन्छ? आफ्नो बच्चा जन्माउन रेखा थापा अमेरिका उड्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रेखाको नाम नलिइकन एक गम्भीर कुरा गरेका थिए। नेपालका नेता जो आफ्ना सन्तानलाई नेपाली बन्न नपरोस् भनेर अमेरिका गएर जन्माउन चाहन्छन् भने यो देशमा बस्न कसलाई रहर लाग्ला? वास्तवमा यो आशयमा त्यो बेला राजेन्द्र लिङ्गदेनले जे भनेका थिए त्यो निकै गम्भीर विषय थियो। तर लिङ्गदेनको अभिव्यक्तिबाट पाठ सिकेर रेखाले आफ्नी छोरीलाई नेपालमै जन्म दिनुपर्ने थियो। उल्टो रेखा त यसरी फायर भइन् कि उनले अमेरिकाबाटै राजेन्द्र लिङ्गदेनलाई तथा नाम लेखिन् सामाजिक सञ्जालमा। रेखालाई सङ्केत गर्दै लिङ्गदेनले त्यो बेला भनेका चाहिँ के थिए त, यो सुन्नुहोस्।
चर्चित कलाकार बेबी प्लान भनेर पोस्ट गर्नुभयो र त्यहाँ चाहिँ नि प्लेन उडेको देखेर अमेरिका लेख्यो भनेको नानी जन्माउन अमेरिका हिँडेको भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने र ऊ नेपाली नहोस् र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देख्न थाल्छ भने देशको अवस्था, राष्ट्रियताको अवस्था कहाँ पुग्यो?
वास्तवमा यो कुरा रेखा हुन् वा बिन्दु हुन्, जो कोहीका लागि मनन योग्य कुरा थियो। देश त नेपालका नेताहरूले ध्वस्त नै पारेका लिङ्गदेनको कुरा र रेखाको बेबी प्लानले पुष्टि गरेको छ। लिङ्गदेनले भनेको कुरा रेखालाई नमिठो लाग्न ठिकै होला, यसमा हाम्रो भन्नु केही छैन। तर के आफ्नो सन्तान जन्मिँदै नेपाल चाहिँ नबनोस् भनेर बेबी प्लान गर्नु कि हामी नेपालीहरूको दुर्भाग्य, पीडा र बेइज्जतीको कुरा होइन? लिङ्गदेनले भनेको कुरा गणतन्त्रवादीले पनि गलत भन्न सक्दैनन्, किनभने हामी नेपाली हौँ भने हामीले आफ्नो देश र समाजप्रति गर्व गर्न सक्नुपर्छ र गर्व गर्न सक्ने गरी देशलाई बनाउनु पनि पर्छ। तर रेखा थापालाई लिङ्गदेनको कुरा पाच्य भएन। उनले लिङ्गदेनलाई खाँबो चिथोर्ने, हरुवा, आफ्ना छोराछोरीहरूलाई विदेश राखेर अरूलाई अर्थी उपदेश दिने आदि इत्यादि भनेर स्ट्याटस, ट्विट आदिको वर्षा गरे। रेखाले त्यो बेला लिङ्गदेनका लागि भनेको ठ्याक्कै शब्द चाहिँ यस्तो थियो, जस्तो कि राष्ट्रवादी हुने अभियानको पछिल्लो किस्ता नाटकको बेलुन कोशीमा भ्वाङ परेपछि बिरालाहरू खाँबो कोतर्दै छन् रे त, आफ्नो छोरा मिसनरी स्कुल पढाउने, छोरी अमेरिका पठाउने अनि जनताका बिमा गएर सबैलाई उपदेश दिएर नैतिक कस्तो हो कुन्नी। खासमा लिङ्गदेनकी छोरी पढ्न अमेरिका गएकी मात्रै थिइन्, पढ्नकै लागि छोरी अमेरिका पठाएको कुरा समेत रेखाले लिङ्गदेनलाई चुप्पी प्रहार गर्न बाँकी राखेकी थिएनन्। यस्तो छ नेपालकी एक अभिनेत्री तथा राप्रपाको नेत्रीको अवस्था।